समाएको छ प्रहरीले।
यही
यहाँ भर्खरै नियन्त्रणमा लिएको छ।
यति बेला डाक्टर निकोलस भुसाललाई प्रहरीले पक्राउ गरिसकेको छ र
यसरी समाएको अवस्था छ एकजना प्रदर्शनकारीलाई। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य।
आन्दोलनमा आउन खोज्नेहरूलाई
र फेरि पनि समातिएको अवस्था छ, फेरि पनि समातिएको अवस्था छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ
यहाँको कडा
छापा हानिराखेको छ। यहाँ कहीँ जेनजी आन्दोलनका जेनजीहरू छन् कि भनेर यति बेला यहाँ दुईजनालाई यति बेला प्रहरीले भर्खरै मात्रै
कस्तो राम्रो भिजन, यति धेरै क्लियर छ।
पक्राउ गरिसकेको छ र यति बेला हामी देख्न सक्छौँ दर्शकबिन, उहाँलाई पक्राउ गरेर प्रहरीको भ्यानमा पनि हालिसकेको छ र उहाँलाई यहाँबाट अगाडि बढाउन गइराखेको छ। दृश्य तपाईँलाई हामी यहाँबाट र उहाँले जाँदा जाँदै गृहमन्त्रीलाई कडा चेतावनी पनि दिनुभएको छ र दर्शकबिनहरू अत्यन्तै यहाँ धेरै मात्रामा प्रहरी परिचालन पनि गरेको छ। ताजा अवस्था तपाईँलाई हामी यहाँबाट देखाइराखेका छौँ।
सक्नुहुन्छ। यो माइतीघर मण्डलामा एकजना यसरी समाएको छ प्रहरीले।
यही
यहाँ दुईजनालाई यति बेला प्रहरीले भर्खरै मात्रै
कस्तो राम्रो भिजन, यति धेरै क्लियर छ।
र भर्खर मात्रै दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। तपाईँ देख्न सक्नुहुन्छ। यति बेला फेरि पनि प्रहरीले यहाँ धरपकड गरिरहेको अवस्था छ। यति बेला दुईजना आन्दोलनकारी देख्न सक्नुहुन्छ। यति बेला प्रहरीले फेरि पनि दुईजनालाई भर्खरै नियन्त्रणमा लिएको छ।
एक दर्जनभन्दा बढी
शङ्कास्पद युवाहरूलाई
हेर्नुहोस्, गृहमन्त्री ओमप्रकाश अर्यालजीको भिजन यति क्लियर छ, न्याय मागेको
यहाँ समात्यो नेपाल प्रहरीले।
दर्शकवृन्द, यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। घर घरबाट खोजीखोजी भइरहेको छ। यहाँ बिल्डिङबाट खोजेर जेनजीका लागि न्याय माग्न आएका युवाहरूलाई पक्रेर प्रहरीले लगिरहेको दृश्य देखाइरहेका छौँ।
यसरी समातेको अवस्था
जेनजीको लागि न्याय माग्यो कि
देख्न सक्नुहुन्छ। यति बेला फेरि पनि
आन्दोलनमा आउन खोज्नेहरूलाई
र फेरि पनि समातिएको अवस्था छ, फेरि पनि समातिएको अवस्था छ।
गरेको दोहोरो बात गरेको कुरा गरेको खण्डमा
तपाईँ यहाँ देख्न सक्नुहुन्छ।
यहाँको कडा सुरक्षाको तपाईँले देखाइरहेका छौँ। ठुलो मात्रामा प्रहरी।
अब जनता सडकमा आन्दोलन गर्न।
प्रहरीले छापा हानिराखेको छ। यहाँ कहीँ जेनजी आन्दोलनका जेनजीहरू छन् कि भनेर यति बेला प्रहरीहरूले यसरी देख्न सक्नुहुन्छ। यसरी प्रहरीहरूले
भन्न सकिँदैन। दृश्य देखाइरहेका छौँ तपाईँलाई। यहाँ यहाँ चाहिँ आएर सभा गर्ने भनेका थिए, सम्भवतः ती युवाहरूको खोजी भइरहेको को हुन सक्छ। यहाँ
एकदम।
आन्दोलनमा भनिएका थिएन, केही सभा जस्तो राखिएका थिए।
आज यो आन्दोलन भएको संवादको लागि नेपाल प्रहरीसँग कोअर्डिनेसन गरिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। कार्यलाई समाएको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला फेरि नेपाल प्रहरीले यसरी समाएको अवस्था छ एकजना प्रदर्शनकारीलाई, तपाईँ देख्न सक्नुहुन्छ। यो दृश्य तपाईँलाई हामी माइतीघर मण्डलाबाट यो दृश्य देखाइरहेका छौँ। यति बेला बिस्तारै बिस्तारै नेपाल प्रहरीले आन्दोलनकारीहरूलाई समाइरहेको छ।
दर्शक नमस्कार, यति बेला हामी यो माइतीघर मण्डलामा रहेका छौँ र माइतीघर मण्डलामा तपाईँ देख्न सक्नुहुन्छ दृश्य। यति बेला डाक्टर निकोलस भुसाललाई प्रहरीले पक्राउ गरिसकेको छ र भुसालले आज आह्वान गर्दै सम्पूर्ण युवाहरूलाई आह्वान गर्दै यहाँ आन्दोलनको घोषणा गर्नुभएको थियो, शान्तिपूर्ण आन्दोलनको घोषणा गर्नुभएको थियो। तथापि उहाँले यहाँ स्थान नलिएको, अनुमति नलिएको भन्दै प्रहरीले उहाँलाई पक्राउ गरिसकेको छ र यति बेला हामी देख्न सक्छौँ दर्शकबिन उहाँलाई पक्राउ गरेर प्रहरीको भ्यानमा पनि हालिसकेको छ र उहाँलाई यहाँबाट अगाडि बढाउन गइराखेको छ। दृश्य तपाईँलाई हामी यहाँबाट देखाइराखेका छौँ। अत्यन्तै बाक्लो उपस्थितिमा यहाँ प्रहरीलाई तैनात गरिएको छ। नेपाल प्रहरी, त्यसै गरी सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायका प्रहरीहरूलाई पनि यहाँ तैनात गरिएको अवस्था हामी यहाँबाट देख्न सक्छौँ। र अहिले डाक्टर निकोलस भुसाललाई भ्यानमा राखिसकेको छ र उहाँलाई भ्यानमा राखेर बाहिर लगिसकेको यो अवस्था रहेको छ र उहाँले जाँदा जाँदै गृहमन्त्रीलाई कडा चेतावनी पनि दिनुभएको छ। र दर्शकबिनहरू अत्यन्तै यहाँ धेरै मात्रामा प्रहरी परिचालन पनि गरिएको छ। ताजा अवस्था तपाईँलाई हामी यहाँबाट देखाइराखेका छौँ र यहाँ आज के के हुन्छ, आज कुनै पनि व्यक्तिलाई यहाँ आएर अनुमति नलिएका व्यक्तिहरूलाई यहाँ प्रवेश गर्नको लागि पनि रोकिएको छ। स्थानीयहरू जो यहाँ आएर बस्नुभएको छ उहाँहरूलाई पनि।
यति बेला डिएसपी साहबले निर्देशन दिइराख्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ बाटोमा घोषणा गरेसँगै सुरक्षा संयन्त्र एकदम छ, यहाँ सक्नुहुन्छ। यति बेला सुरक्षा संयन्त्र एकदम तैनात अवस्थामा यसरी यो माइतीघर मण्डलामा यसरी बाक्लो रूपमा प्रहरीहरू परिचालन गरिएको छ भने यो जुन प्रदर्शन गर्ने ठाउँ भने पूर्ण रूपमा खाली रहेको छ। यहाँ जेनजीद्वारा आज आन्दोलनको घोषणा गरिएको थियो भने त्यो दृश्य माइतीघर मण्डलाको दृश्य हो। यति बेला नेपाल आर्मी पनि छ, नेपाल आर्मी साथै नेपाल प्रहरीका डिएसपीहरू बिच कोअर्डिनेसन भइरहेको छ। दर्शक यस्तो छ यहाँ माइतीघरको अवस्था भने यहाँ सुरक्षा र सञ्चारकर्मी बाहेक अन्य सुरक्षाकर्मी सादा पोसाकमा साथै युनिफर्ममा यहाँ सञ्चारकर्मीहरू पनि यहाँ आगमन भएको तपाईँ देख्न सक्नुहुन्छ। यो दृश्य माइतीघर मण्डलाबाट यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।